कोरोना भाइरसले विश्वव्यापी रूपमा महामारीको रूप लिएपछि यतिखेर नेपाल लकडाउनमा छ। लकडाउन भए लगत्तै सबैजनाको दिनचर्या घरमै बितिरहेको छ। अत्यावश्यक काम बाहेक मानिसहरू घर बाहिर निस्किएका छैनन्। यस्तै अवस्थामा नायक आर्यन सिग्देल के गरिरहेका छन् त? आज हामी तपाईलाई जानकारी गराउँदैछौँ। नायक आर्यन सिग्देल पनि अहिले घरमै छन्। घरमै बसे पनि कलाकारहरूले विभिन्न तवरले सन्देशमूलक कुराहरू लेखिरहेका छन्। यसैबीच नायक आर्यन सिग्देलले भने एउटा कविता नै लेखेका छन्। उनले देशका लागि घरमै बस्न सबैलाई अपिल समेत गरेका छन्। आर्यनले लेखेका छन्, जिन्दगी बाँच्नेहरूको लागि, बाँच्ने जिन्दगीको लागि। बाँच्नु नै छ भने बाँच अरूका लागि, आफ्नो जिन्दगी ठिक छ भने त्रास बन्छौ किन अरूका लागि, भित्रै बस खुसी बस मातृभूमिका लागि। आर्यनले सबैलाई घरमै रहन र सुरक्षित रहन अपिल समेत गरेका छन्। नेपाल सरकारले एक साता लकडाउनको घोषणा गरेसँगै कलाकारहरू पनि घरमै परिवारसँग बसिरहेका छन्। उनले आफ्नो जिन्दगी ठिक छ भने अरूका लागि त्रास नबन्न अपिल पनि गरेका छन्। त्यसैगरी नायिका रेखा थापाले पनि लकडाउनको अवस्थालाई मध्यनजर गर्दै र कोभिड-19 को महामारीलाई मध्यनजर गर्दै आफ्नो तर्क राखेकी छिन्। अभिनेत्री रेखा थापाले अनलाइन नेटवर्क बनाएर तयार बस्नुपर्ने बताएकी हुन्। कोभिड-19 अर्थात् कोरोना भाइरसबाट भवितव्यमा हुने जोखिमका लागि अहिले नै अनलाइन नेटवर्क बनाएर तयार बस्नुपर्ने थापाले बताएकी हुन्। पहिलो कर्तव्य सुरक्षित भएर दूरीमा बस्ने भएको भन्दै रेखाले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, मनमा यो पनि सोचिराखौं कि देशलाई भवितव्य परी आयो भने हाम्रो भूमिका के हुन्छ। इन्टरनेट र सञ्जाल मार्फत आफ्नो टोल समुदायको कार्य समूह बनाएर तैनात भएर बसौं। उनले 10-15 घरको बीचमा 5-5 जनाको स्वयंसेवक टोली सूचीकृत गरिराख्नुपर्ने बताएकी छन्। यसरी अनलाइन नेटवर्क बनाएको खण्डमा अप्ठ्यारो परेका परिवारलाई मद्दत गर्न मिल्ने भन्दै सुरक्षित रहन सहयोग पुग्ने थापाले उल्लेख गरेकी छिन्। कोभिड-19 का कारण घरमै सेल्फ क्वारेन्टाइनमा बसिरहेकी रेखाले सबैलाई सुरक्षित बस्न अनुरोध गरेकी छन्।